अर्को यो क्यापिटल एक्सपेन्डिचरको कुरा चाहिँ, जस्तो योजनामा प्रभावकारी वित्तीय व्यवस्थापन र पुँजीगत खर्च क्षमताको वृद्धि भन्ने उल्लेख गरेको छ, तर विगत वर्षमा पुँजीगत खर्चको चाहिँ 60-70%मै सीमित रह्यो। यसबाट के फरक व्यवस्था गरिन्छ? अर्को यो प्राइभेट सेक्टर इन्भेस्टमेन्टमा कुल लगानी मध्ये निजी क्षेत्रको हिस्सामा चाहिँ 67.2% राखिएको छ। निजी क्षेत्रलाई मुख्य लगानीकर्ता बनाउने हो भने लगानी मैत्री वातावरण, कर्जा प्रवाह, नियामकीय सुधार र परियोजना स्वीकृतिको समय घटाउन के ठोस कदम चालिँदैछ? अनि अर्को यो alignment of plan and monetary पोलिसीमा चाहिँ एकतिर योजना आयोगले 103 खर्बको अर्थतन्त्र र उच्च वृद्धिको लक्ष्य राखेको छ, अर्कोतिर निजी क्षेत्रले कर्जा अभाव अनि कडा प्रोभिजनिङ, लगानी सुस्तता र नाफा वितरण प्रतिबन्धमा समस्या भोगिरहेको छ। योजना आयोग र राष्ट्र ब्याङ्क बिचको के छ हजुरको, यो लक्ष्यहरू प्राप्त गर्न कस्तो समन्वय छ भनेर। र अर्को चाहिँ योजना आयोगको लास्टमा त्यही भन्न चाहन्छु कि काम लक्ष्य मात्रै होइन, लक्ष्य प्राप्त हुने वातावरण सुनिश्चित गर्नुपर्ने छ। यदि उद्योग बन्द भइरहेको छ अहिलेको अवस्थामा, निजी क्षेत्रको लगानी पनि घटिरहेको छ, निजी क्षेत्रको मनोबल पनि एकदमै कम भइरहेको छ र युवाहरू पनि विदेश गइरहेका छन् भने कागजमा चाहिँ 103 खर्बको अर्थतन्त्र मात्रै लेखेर मात्रै समृद्धि आउँदैन होला। त्यस कारण हामीलाई चाहिँ योजनाभन्दा पनि यो निजी क्षेत्रको कन्फिडेन्स चाहिँ कसरी बढाउने र निजी क्षेत्रमा चाहिँ यो प्लानिङ कमिसनको चाहिँ के के, हामीले कसरी उनीहरूलाई चाहिँ कन्फिडेन्स बुस्ट गराउने र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट हो, किनभने अहिले निजी क्षेत्र कसैले पनि इन्भेस्ट गर्न चाहिरहेकै छैनन् र भएको इन्भेस्टमेन्टहरूलाई पनि घटाइरहेको अवस्था छ।